बल्बको आविष्कार गरेर संसारबाट अन्धकार हटाउने थोमस अल्भा एडिसनको नाम इतिहासका महान वैज्ञानिकहरूमा समावेश छ। तर के तपाईँलाई थाहा छ, एक समय थियो जब उनको शिक्षकले उनलाई मूर्ख र पागल भनेका थिए। यति मात्र होइन, शिक्षकले एडिसनलाई विद्यालयमा पढाउन पनि अस्वीकार गरेका थिए। यस्तो अवस्थामा उनी कसरी मूर्खबाट महान वैज्ञानिक बन्न सक्छन् भन्ने ठूलो प्रश्न हो। यसैबीच थोमस अल्भा एडिसनको किस्सा सुनौ, जसमा उनकी आमाको महत्त्वपूर्ण भूमिका थियो। उनको जीवनसँग सम्बन्धित धेरै रोचक कथाहरू छन् जसबाट हामी पनि केही सिक्न सक्छौँ। आफ्नो कडा परिश्रम र समर्पणको कारण एडिसनले लगभग 1093 आविष्कारहरूको लागि पेटेन्ट प्राप्त गरे, जसमध्ये सबैभन्दा प्रसिद्ध बल्बको आविष्कार थियो। यद्यपि आज संसारमा नयाँ प्रकारका बल्बहरू उपलब्ध छन्, तर पहिलो टङ्स्टन ग्लास बल्ब थोमस अल्भा एडिसनले 19औं शताब्दीको अन्तमा बनाएका थिए, जसले रातको अन्धकारमा उज्यालो ल्यायो। थोमस अल्भा एडिसनको जन्म 11 फेब्रुअरी 1847मा अमेरिकामा भएको थियो। भनिन्छ कि एक दिन प्राथमिक विद्यालयमा शिक्षकले उनलाई कागजमा लेखिएको केही दिए र आमालाई देखाउन भने। घर गएपछि एडिसनले शिक्षकको पत्र आफ्नी आमालाई दिए, जसलाई पढेर उनी रुन थालिन्। एडिसनको आमाको नाम नेन्सी मैथ्यू इलियट थियो। उनी एक उच्च शिक्षित डच परिवारकी महिला थिइन्। आमा रोएको देखेर एडिसनले सोधे, यो कागजमा के लेखिएको छ र तपाईँ किन रोइरहनु भएको छ? यसको जवाफमा उनले शिक्षकले लेखेको कुरालाई यसरी बताइन्, तिम्रो बच्चा धेरै चलाक छ, हाम्रा विद्यालय र शिक्षकहरू निम्न स्तरका छन्, त्यसैले हामी तपाईँको बच्चालाई पढाउन सक्दैनौँ, उनलाई आफै सिकाउँदा राम्रो हुनेछ। त्यसपछि एडिसनकी आमा आफैले उनलाई पढाउन थालिन् र घरमा प्रयोगशाला पनि खोलिन्। केवल 10 वर्षको उमेरमा आफ्नी आमाको सहयोगमा एडिसनले आफ्नो पहिलो प्रयोगशालामा काम गर्न थाले। आमा न्यान्सीले उनलाई रासायनिक प्रयोगहरूको पुस्तक दिएकी थिइन्, जुन एडिसनलाई यति मन पर्यो कि उनी धेरै दिनसम्म नसुतेर प्रयोग गरिरहन्थे। उनलाई खाने र पिउने बोध पनि थिएन। यी प्रयोगहरू र व्यावहारिकहरूको सहयोगमा एडिसनले फोनोग्राफदेखि बल्बसम्म सबै कुरा आविष्कार गरे। पछि सारा संसारले उनको तेज दिमाग चिन्यो। भनिन्छ, बल्बको आविष्कार त्यति सजिलो थिएन। उनले 10,000 भन्दा बढी प्रयासपछि बल्ब बनाउन सफल भए। आमाको मृत्युपछि एक दिन केही खोज्दा उनले आमाको अलमारीबाट एउटा चिठी फेला पारे। यो त्यही पत्र थियो जुन प्राथमिक शिक्षकले आफ्नै आमालाई लेखेका थिए। यो पत्र पढेर एडिसन रोए, किनभने त्यसमा लेखिएको थियो, तिम्रो छोराको दिमाग एकदमै कम छ, त्यसैले भविष्यमा उसलाई विद्यालय नपठाउनुहोस्। एडिसनले आफ्नो डायरीमा पनि यो कुरा उल्लेख गरेका छन्। उनले भनेका छन्, एउटी आमाले आफ्नो कमजोर दिमागको बच्चालाई संसारको महान वैज्ञानिक बनाइन्।